गाइज, म चाहिँ माइतबाट फर्किसकेर पनि यहाँ बुर्तिवाङको पुलमा आइसकेको छु है। यो सल्लेरीदेखि अलिक तल पर्छ। यो चाहिँ यति लामो छ कि गाइज, यति लामो र अग्लो। म चाहिँ यो पुल तरेको थिएन, तर यो बनेको नै कति 3-4 वर्ष भइसक्यो होला कि कति भयो, त्यस्तै भनौँ होइन। हाम्रो घर जाने बाटो यहीँनिर छ, यहाँ माथि रेलिङ देख्छ, यही हो घर जाने बाटो होइन। कतिचोटि अब देखिसकेको, त्यही टेम्मैमा टेम्मै पनि म आएको थिएन नि त, आज फर्स्ट टाइम आउँदैछु, एक्लै छु है। अनि उता चाहिँ त्यही माथिबाट हेर्ने चित्त बुझाउने, तर आएको थिएन। आज चाहिँ फर्स्ट टाइम आउँदैछु, म एक्लै पनि छु। जस माइतदेखि एक्लै झरेँ। अनि हाम्रो मम्मी पनि माइतदेखि आउनुभएको हो। यहाँ यो फेदोमा चाहिँ पुर्कोट परिहाल्यो। अनि पुर्कोटको फेदोबाट चाहिँ त्यहाँबाट पनि एक घन्टा होइन 2-3 घन्टा लाग्छ हाम्रो माउला जानु। उताबाट मम्मी पनि आउनु भएको छ। अनि यसो भेटघाट गरेर जाऊँ न भनेर अब हामी त्यही तिहारको अघिल्लो दिन मात्र भेट भयौँ। अनि तिहारको जे होस् पर्सि तिहार हो भने आज जस्तो म गएँ, अनि भोलिपल्ट चाहिँ मम्मी माइत जानुभयो नि त, सो त्यति हो हामी भेट भएको। अनि यहाँनिर चाहिँ अब हाम्रो ठुलो बाबा पगे हुनुहुन्छ, उहाँको घर जाँदैछु म, उहाँलाई जाँदैछु। घरहरू पनि त्यही हुन्छ नि त, हाम्रो घर त्यही घर जे होस् उहाँ हुनुहुन्थ्यो। बाइकमा त्यहाँ आ भनेर म चाहिँ जाँदैछु। यति भएर हो। अनि अहिले म 3-4 बजे चाहिँ 4 बजे 4, 5, 5 नै बज्छ होला, 5 बजे चाहिँ गाडी जान्छु म घरपाटन वडा नम्बर 6 गुडुङ गाउँमा जाँदैछु। ए यहाँबाट कस्तो डर लाग्ने देखेको त नि, छाँगा देखिन्छ यार, कस्तो छाँगा, डर लाग्छ हौ मलाई त। अब उता पुगेर चाहिँ मेरो एउटा टिकटक बनाउने सोच छ। अब चाहिँ म यहाँ ठाउँ चिनाइदिन्छु। अब हाम्रो गाउँ चाहिँ ठ्याक्कै यो धुरीमा पर्यो के अरे, मेरो माइत कालापोल। अनि यहाँ अलि तल यसलाई यो डाँडाहरूलाई चाहिँ घोसा भन्छ है। अनि यो पारी देखिने चाहिँ सिलगुम, अनि यसलाई चाहिँ छरछरे भन्छ है, छरछरे। अनि यताबाट अलि पर यो खोल्सामा चाहिँ हुन्ड्राफेदी पर्यो, हुन्ड्राफेदी। अनि हुन्ड्राफेदीबाट तेर्सै तेर्सै कता बगाडोमान हुँदै कमान खोला, कमान यतादेखि यता त हजुरहरूलाई थाहा छ। यसलाई के भन्छ खास रे, छरछरे चाहिँ भन्छ यसलाई नि, छरछरे। अलि तल दुले, यहाँदेखि अब बुर्तिवाङ बजार आइहाल्छ है। आमा यस्तो अग्लो छ कि काल्लेर मरिन्छ गाइज, ओ my God, काल्लेर। मलाई चाहिँ तलदेखि हेर्दै एकदमै डर लाग्छ यो पुलमा, कसरी गोना होला मान्छेले होइन है, यत्रो इम्पोसिबल ठाउँमा पनि यति अग्लो अग्लो पुल हाल्ने हो मान्छेलाई थाहा। अनि कस्तो डर लाग्नु सक्यो तल, म त डर लाग्यो। लामो पनि उति नै छ, उता त्यति छोडेर आइसकेँ, त्यहाँदेखि आएको म। अब चाहिँ त्यहाँ हाम्रो भेटघाट हुन्छ। मैले चाहिँ उहाँ जे जाने ठाउँमा मेरो ठुलो बाबालाई चाहिँ मैले भेटेको छैन।
विवाह गरेदेखि है त गाइज त्यस्तै भयो। उहाँहरूको पोहोर दसैँ थिएन, जुठो परेको थियो नि त, सो गएन। आज चाहिँ म जाँदैछु है। यस्तो यत्रो देखिन्छ टक्क यो धान खेतहरू चाहिँ राम्रो देखिन्छ के। त्यहाँबाट आएँ, 2 घन्टा लाग्यो म झर्ना। यहाँ चाहिँ फेरि तलपट्टि कस्तो राम्रो धान छ क्या, हेर्नुहोस् यस्तो धानबारीमा डर लाग्छ के, यस्तो अग्लो ठाउँमा छ यहाँ पुल, मुटु नै सिरिम्म हुने। अब यहाँदेखि चाहिँ म फेरि ऊ त्यो बाटोबाट जान्छु है। यत्रो पार गरेर आइसकेँ म। अब चाहिँ त्यहाँ एउटा टिकटक बनाउँछु है त म। यहाँ गएर यहाँ आइसकेँ। उफ, माया जीवनको सकेर जब उफ, यति आइसकेँ। यहाँदेखि चाहिँ पुर्कोट जान्छ है, पुर्कोट, भाङ्नी, रिखुवा जताततै जान्छ। हाम्रो मावली रिखुवा भनेन यति लामो छ चाहिँ। उफ, उताबाट गएको भए यता हुँदै जान्थेँ, उहाँ गाडी रहेछ यहाँनिरै, तर म हिँडेर आएको। अहिले घर जाने बेलामा चाहिँ गाडीमा बल्ल जाने हो। वर्षका समोसा 2079 सालमा बनेको रहेछ यो पुल। 79, 80, 81, 82, लगभग 2-3 वर्ष नै भयो भनेको ठ्याक्कै हो रहेछ। मैले गेस अन्दाजमा भनेकै गेस। एकछिन बिसाउँछु म, कस्तो भारी अड्डाउने ठाउँ नै छैन त। एकछिन यतै बिसाइदिन्छु। आमा। अब चाहिँ म एउटा टिकटक बनाउँछु गाइस, टिकटक। गाइज मिसन अनसक्सेसफुल भयो नि त होइन। टक्क उहाँ गएर पुरा फुपूहरूलाई भेट्ने प्लान थियो, तर उहाँ फुपूहरू चाहिँ पहिले बजार झरिसक्नु भएछ। सो फेरि म त त्यो पुलमा पर पुगेर फेरि फर्केर यता जाँदैछु है गाइज। अब चाहिँ तल